आज हामीसँग गेस्ट हुनुहुन्छ एकजना जो चाहिँ एकदमै पपुलरली हेट, जो उहाँको नाम सायद नेपालीले नसुन्ने चाहिँ एकदमै कम होला जस्तो लाग्छ मलाई, र उहाँको जसले नाम सुन्नु भएको छैन उहाँ चाहिँ नेपाली नै होइन भन्छु म। Alright, so ladies and gentlemen, please welcome in our set for the very first time the first Nepali idol, Buddha Lama. Buddha, welcome to our show.
Thank you.
आराम हुनुहुन्छ?
आराम।
Alright, so सबैभन्दा पहिला त अब म्युजिकको कुरा हामी गरिहाल्छौँ, गीत सङ्गीतको कुरा गरिहाल्छौँ। त्योभन्दा पहिला फुटबल कतिको लागेको छ बुद्ध लामालाई?
फुटबल त दाजु खासै त छैन।
छैन?
हजुर, म
अरे सिरियस, तपाईँ के फुटबल हेर्नु भएको छैन
हेर्न त हेर्छु तर कहिलेकाहीँ।
कहिलेकाहीँ?
हजुर।
ओके, अब नर्मली हेर्दाखेरि चाहिँ अब हुन त तपाईँको रेकर्डिङ्स होला अथवा केही कमिटमेन्टहरू होला होइन, कुन चाहिँ टिमलाई फलो गरिरहनु भएको छ अथवा कुन चाहिँ टिमको म्याचेस चाहिँ हेर्नुहुन्छ नछुटाएर?
हजुर, म हेरिहाल्यो भने चाहिँ म पोर्चुगलको हेर्छु एउटा, अनि अर्को चाहिँ ब्राजिल।
ओके, भनेपछि त्यो दुईवटा टिमको म्याचेसहरू चाहिँ प्रायः हेर्ने गर्नुहुन्छ।
हजुर। हजुर।
राइट, अब स्पोर्ट्सबाट अलिकति म्युजिकतर्फ आउँ।
हुन्छ।
बुद्ध, अब एउटा कुरा, एउटा बुद्ध लामा जो चाहिँ एउटा परिवारमा जन्मिएको, सामान्य परिवारमा जन्मिएको एउटा युवक र आफ्नो परिवारलाई आफ्नो गायकीको माध्यमबाट एउटा जीविकोपार्जन गराउँदै आइरहेको एकजना युवा जो चाहिँ त्यो बेलामा नोबडी थियो र एकैचोटि एउटा स्टेज पाएर त्यो स्टेज पाउने बित्तिकै बिकेम अ समबडी र एकदमै हुज who जसलाई चाहिँ विश्वभरि सबै नेपालीहरूले नामले चिन्न थाले।
हजुर। हजुर।
त्यो कुरा तपाईँको जीवनमा कतिको महत्त्व राख्छ त्यो कुराले?
हजुर।
सबैभन्दा पहिलो कुरा त त्यो एउटा, अनि अर्को कुरा जुन सफलता तपाईँले प्राप्त गर्नुभयो त्यो सफलतालाई धान्न, त्यसलाई सस्टेन गर्न अथवा त्यो सफलतालाई बचाइराख्न कतिको गाह्रो छ?
हजुर। खासमा चाहिँ अब हजुरले भन्नु भइहाल्यो, हुन त सामान्य परिवारबाट आएँ, यति धेरै माया पाएँ, यति दर्शक श्रोताहरूको र जनताहरूको साथसाथै होइन सपोर्ट भोट होइन। अब नेपाल आइडलले चाहिँ मलाई एउटा यस्तो प्लेटफर्म दियो होइन, जो सामान्यबाट एउटा सेलिब्रेटी हुन पुगेको छु नेपालको।
एक्ज्याक्टली।
अब के भन्छ अरे, एकदमै गर्व लाग्छ, किनभने अब अहिले यो माहौलमा, त्यो नेपाल आइडलको माहौलमा चाहिँ सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, पुग्ने हो कि होइन, के हुने हो कि होइन, के हो कसो हो होइन, घरि घाँटीमा खराबी आउँथ्यो, धेरै धेरै कुराहरू आउँथ्यो होइन। त्यो कुराहरूलाई चाहिँ अब पछि चाहिँ अब राम्रो होला नि भनेर चाहिँ घाँटीमा अझै रियाज गर्दै गएँ, रियाज गर्दै गएँ। तर यी कुराहरू चाहिँ मेरो लाइफमा एउटा कायापलट भन्छ नि दाजु, कायापलटै भयो मेरो लाइफमा चाहिँ होइन। अब जस्तो अब एकदमै भन्नाले मान्छेहरूले पनि अब धेरैले अब प्रशंसा गर्न थाल्यो, बुद्ध लामा यताउता भनेर, नेपाल आइडल यताउता भनेर माया गर्नुभयो होइन। अब जस म के भन्न चाहन्छु भने अब सबैजनालाई thank you so much, अनि यति धेरै माया अनि सपोर्ट गरिदिनु भयो। र यी कुराहरूलाई चाहिँ म अब एउटा ठाउँमा चाहिँ धानी राख्न चाहिँ प्रयास गर्दैछु, किनभने ट्रेन्ड अनुसारको चल्नुपर्छ होइन दाजु। मलाई चाहिँ त्यो लाग्छ। अब जे होस् आफ्नो सक्दो प्रयास गर्छु आफ्नो गीतहरू निकाल्ने र उहाँहरूको अब दर्शक श्रोताहरूको मन जित्ने प्रयास गरिरहेको छु दाजु।
अझ पनि बुद्ध नेपालको धेरै कुनामा थुप्रै बुद्ध लामाहरू छन् होइन, र त्यो बुद्ध लामाहरूलाई पनि यस्तै किसिमको केही कुराहरू, सफलताका स्वाद चाख्ने मन अथवा आफ्नो प्रतिभालाई उजागर गर्ने एउटा ठाउँ चाहिरहेको छ।
हजुर। हजुर। हजुर।
सो उहाँहरूलाई एउटा तपाईँ एउटा आइडल हुनुहुन्छ, एउटा तपाईँ एउटा एज एन इक्जाम्पल हुनुभयो, के चाहिँ भन्न चाहनुहुन्छ, के चाहिँ हुनुपर्छ, के चाहिँ गर्न जरुरी छ सफलता प्राप्त गर्नको लागि?
हजुर। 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 सफलता प्राप्त गर्नको लागि चाहिँ सुरुमा चाहिँ एकदमै धेरै चाहिने भनेको धैर्य नै हो दाजु। धैर्यले नै मान्छेलाई बनाउँछ दाजु होइन, मेहनतले नै मान्छेलाई होइन दाजु त्यो ठाउँमा पुगाउँछ होइन। र म उहाँहरूलाई के भन्न चाहन्छु भने मान्छेमा चाहिँ कुनै ठाउँमा गएर हार खाइहाल्यो भने पनि त्यो हारलाई चाहिँ म यो हारलाई म जितेरै छाड्छु भनेर चाहिँ दाजु होइन, जस आफ्नो भित्रैबाट मनबाट चाहना इच्छाहरू बोकेर चाहिँ सफलताको अगाडि अगाडि पुग्नुभन्दा उहाँहरूले चाहिँ अब जस्तो घाँटीमा हुन पऱ्यो, घाँटीमा रियाज गर्नु पऱ्यो दाजु होइन, त्यसै पुगिँदैन दाजु, धेरै मेहनत गर्नुपर्छ। र के भन्छ अरे मेहनत गर्नुहोस् भन्छु उहाँहरूलाई, धेरै मेहनत गर्नुहोस्, मेहनत गर्नु, हार नखानु।
भनाइको अर्थ आज राति सुतेर भोलिपल्ट चाहिँ नेपाल आइडल जस्तो बुद्ध लामा हुन सकिँदैन। त्यसको लागि धेरै लामो प्रोसेसहरू छन् होइन, त्यसको लागि धेरै लामो मेहनत गरेपछि अनि जुन तपाईँले अहिले जुन सफलता प्राप्त गरिरहनु भएको छ अर जुन अगाडि बढिरहनु भएको छ त्यो चाहिँ पाउन सकिन्छ होइन त?
हजुर। हजुर।
मेन कुरा त्यही नै हो।
हजुर, भन्नाले अब म त के भन्छु भने उहाँहरूलाई चाहिँ मान्छे एकैचोटि सबै कुरा सिकेर आएको हुँदैन, किनभने हरेक थोक हरेक कुराहरू सिक्दै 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 गइसकेपछि बल्ल एउटा ठाउँमा पुगेर चाहिँ अब देशले अनि जनता दर्शक श्रोताहरूले मन पराउने माया गर्ने हुन्छ है दाजु। जस्तो यो नेपालमा चाहिँ अब यस्तो फ्रेन्चाइज सो भित्रिनु भनेको नै हाम्रो लागि एउटा प्लेटफर्म पाउनु नै हो दाजु।
एक्ज्याक्टली।
हरेक नेपाली आर्टिस्टहरूले त्यो नेपाल आइडलको प्लेटफर्म पाउनु भनेको चाहिँ एकदमै उहाँहरूले पनि गर्व गर्नुपर्छ, नेपालले पनि एकदमै धेरै गर्व गर्नुपर्छ। किनभने अब धेरैजना हुनुहुन्छ नेपालमा, नभएको होइन, नेपालमा करोडौँ भन्नाले हाम्रो जनसङ्ख्या जति पनि हुन्छ सबैले गाउनुहुन्छ आफ्नो वेशभूषामा, आफ्नो भाषा संस्कृति होला, कसैले आफ्नो तरिकाले गाउनुहुन्छ, कसैले आफ्नो तरिकाले गाउनुहुन्छ, तर सबैजना आफ्नो ठाउँमा एकदमै बेस्ट हुनुहुन्छ, एकदमै बेस्ट। मैले उहाँ जस्तो गर्न सक्दिनँ, उहाँहरूले म जस्तो गर्न सक्नुहुन्न होइन। जस्तो आफ्नो ठाउँमा एकदमै राम्रो आफ्नो क्वालिटीहरू हुन्छ दाजु। अनि त्यसपछि चाहिँ के भन्न चाहन्छु भने धेरै मेहनत गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्, मेहनतले नै मान्छेलाई सफलताको नजिक ल्याउँछ दाजु।
ओके, अब गीत सङ्गीत हामीले यहाँको गायकी थुप्रैचोटि हामीले हेरिसक्यौँ। यहाँको सोमा जुन सोबाट यहाँ आउनुभयो, जसले तपाईँको सिङ्गिङलाई ले गर्दाखेरि तपाईँले आइडल हुनुहुन्छ र थुप्रै युवाहरूको एउटा प्रेरणाको स्रोत पनि हुनुभएको छ।
हजुर हजुर
तपाईँलाई आफूमा कन्फिडेन्स थियो, मैले चाहिँ यो प्लेटफर्म मैले पाएँ भने, यो स्टेज पाएँ भने चाहिँ I can do that, र त्यो एउटा भित्रको जुन एउटा हुन्छ नि, त्यो भित्रबाट आउने आवाज हुन्छ नि, त्यो बेलामा तपाईँलाई भनिरहेको थियो कि you can do it or ठिक छ, एकचोटि let's try, एकचोटि ट्राई गरौँ, भयो भने भयो, नभए त मेरो जे छ म त्यही गरिहाल्छु।
हजुर
के थियो त्यो बेलामा भन्नुहोस् त, जब तपाईँ आउनुभयो आइडलमा, जब तपाईँ पार्टिसिपेट हुनुभयो, के थियो त्यो बेलाको मनस्थिति?
दाजु, अब त्यतिखेर चाहिँ अब आर्थिक स्थिति कमजोर नै थियो होइन। अब जस्तो भन्नाले अब घरको आर्थिक स्थिति हेरेर चाहिँ म अब यस्तै होटलहरूमा गाउन जान्थेँ, यताउता गर्थेँ होइन, सबैजनाले माया गर्नुहुन्थ्यो। अनि त्यसपछि नेपाल आइडल आउनुभन्दा अगाडि एक महिना मलाई भनिसक्नु भएको थियो मेरो गुरुजीले, बुद्ध यस्तो यस्तो नेपाल आइडल आउन लागेको छ, जाने हो कि होइन भन्दै थियो। हुन्छ गुरुजी, म अब सक्छु, म आफ्नो प्रयास गर्छु नि त, अब त्यो ठाउँमा चाहिँ अब पुग्ला नपुग्ला होइन, आफ्नो ठाउँमा छ, तर म त्यो ठाउँमा पुग्ने प्रयास गर्छु गुरुजी। अब म पुग्छु भनेर पनि पुग्दिनँ, किनभने अब मेहनत चाहिन्छ। अब त्यति साह्रो अब घाँटी पनि अब त्यति साह्रो फर्ममा थिएन। त्यसपछि हुन्छ तिमी मेहनत गर अनि यताउता तिम्रो त्यहाँ ठाउँमा त पुग्छौ होला जस्तो लाग्छ होइन भन्यो। Thank you so much, अब यति धेरै अब के भन्छ अरे हजुरले विश्वास गर्नुभएको छ होइन, अब म खै म पुगे पनि नपुगे पनि गुरुजी अब एउटा नाम रहन्छ कि भनेर चाहिँ म लागेको थिएँ। र मलाई भेनाले चाहिँ, मेरो भेना र दिदी भेनाले चाहिँ एकदमै एकदमै म्युजिकमा एकदमै प्रेरित गर्नुभयो, किनभने हरेक ठाउँमा हरेक के कार्यक्रमहरूमा जानको लागि मेरो भेनाले मेरो दिदीले मलाई चाहिँ लिएर जानुहुन्थ्यो, आउनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो, आउनुहुन्थ्यो। र त्यतिखेर नेपाल आइडलमा पनि मलाई जाऊ होइन, एउटा प्लेटफर्म छ होइन, आफ्नो देखाऊ, सक्छौ, आफ्नो गरेर आऊ, गर भन्नुभयो। त्यसपछि म गएँ। अनि गइसकेपछि सुरुमा त मैले थोरै कमेडी नै गरेको थिएँ 20-21। सो उहाँले एकदमै धेरै रुचाइदिनु भयो, अब दर्शक श्रोताहरू एकदमै रमाइदिनु भयो होइन, मनोरञ्जन गर्नुभयो त्यो कुराहरूलाई। र म गएँ, अब अगाडि बढ्नु त साथसाथै थियो, तर मेहनत पनि उस्तै चाहिन्थ्यो होइन दाजु। अब मेहनत त नगरेको होइन, थोरै गरेको छु, गर्न त सम्म गरेको छु दाजु मेहनत चाहिँ। अब उहाँ पुगेँ, अब फर्स्ट राउन्ड सेकेन्ड राउन्ड अब के हुन्छ, अब जहाँ फाले पनि अब के गरौँ त नि होइन, अब भाग्यमै त्यही लेखेको छ भने अब भाग्यको लेखा फेर्न सकिँदैन।
त्यो अनुसारले मेहनत गर्दै जानुभयो र अब रेस्ट is the history, हामी सबैलाई थाहा छ आज बुद्ध लामा कहाँ हुनुहुन्छ भनेर।
हजुर हजुर
अब एउटा कुरा, अब हामी गीत सङ्गीतकै कुरा गरिरहेको थियौँ, तपाईँलाई याद छ तपाईँले फर्स्ट अडिसन दिँदाखेरि गाउनुभयो गीत, त्यो चाहिँ सुन्नु मन लाग्यो अहिले, सम्झना छ भने चाहिँ दुई लाइन हामीलाई गाएर सुनाइदिनुहोस् न कृपया।
हजुर हजुर, मैले फर्स्ट अडिसनमा चाहिँ गएको छु अरुण थापा ज्यूको आँखाको निद खोसी लाने हृदयको।
वाह, दुई लाइन बुद्धजी।
हुन्छ। आँखाको निद खोसी लाने हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। Thank you.
Whoa, this is something unreal. All right. So, Buddha, अब गीत अरुण थापाको गीत यहाँले गाउनुभयो अहिले होइन, कसलाई कसलाई फलो गर्नुभयो?
हजुर,
अब हुन त अहिले पनि तपाईँ अर्ली एजमा हुनुहुन्छ, तपाईँको एज भन्न मिल्छ, कति वर्ष हुनुभयो तपाईँ
मेरो एक्ज्याक्ट एज चाहिँ 21 हो दाजु।
भर्खर?
हजुर
अलराइट, त्यो बारेमा हामी कुराकानी गर्छौँ। तर अहिले तपाईँलाई मैले जान्न खोजे, बुझ्न खोजे चाहिँ नेपाली थुप्रै सिङ्गरहरू, थुप्रै स्रष्टाहरू हुनुहुन्छ, थुप्रै राम्रो राम्रो गीतहरू उहाँले गाउनु भएको छ।
हजुर हजुर
कसैलाई फलो गर्नुभयो अथवा उहाँको गीतहरू बढी सुन्ने अर आफ्नो गायकी पनि उहाँसँग कुनै न कुनै रूपमा इन्सपायर भएको अथवा केही लिन सकिन्छ कि भन्ने कुरा त्यस्तो कोही हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ। अब त म एउटा उहाँ चाहिँ अब स्वर्गीय नारायण गोपालज्यू र हाम्रो अर्को भक्तराज आचार्यज्यू होइन, भजन शिरोमणि भक्तराज आचार्यज्यू हुनु भइहाल्यो। अनि अर्को चाहिँ हाम्रो अरुण थापाज्यूहरू हुनुहुन्छ। अब प्लेब्याकमै भन्नु पऱ्यो भने मलाई उदित नारायण झा एकदमै मनपर्छ।
हजुर हजुर।
उहाँको सबै मलाई उहाँबाट चाहिँ इन्सपायर्ड भयो दाजु म चाहिँ।
अहिलेको कोही कन्टेम्पोरेरी सिङ्गरहरू जो चाहिँ अब अहिले पप इन्डस्ट्रिजमा हुनुहुन्छ, राम्रो गीत गाइरहनु भएको छ, कोही हुनुहुन्छ त्यस्तो मनपर्ने तपाईँलाई सिङ्गरहरू?
हजुर हजुर मलाई चाहिँ मनपर्ने सुगम दा मनपर्नुहुन्छ, मनपर्छ मलाई सुगम दा चाहिँ।
हजुर। ओके।
अनि अरू आफ्नो ठाउँमा ठिक हुन्छ, हुन त सबै मनपर्छ दाजु।
सुगम पोखरेलको एउटा कुनै गीत तपाईँलाई सम्झना छ जुन गीत तपाईँ गाउन सक्नुहुन्छ अथवा राम्रो गाउन सक्छु जस्तो लाग्छ, कुनै गीत सुगम पोखरेलको?
उहाँको गीत चाहिँ अब थोरै अब कम्पेयर गर्न चाहिँ मिल्दैन दाजु होइन। सो उहाँको जस्तो गाउन नसके पनि थोरै।
Right.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो।
Whoa, this is something amazing. All right, हामी कुराकानी गर्दैछौँ। We talking about music, we talking about Buddha Lama र अलिकति हामी म्युजिकल टक गरिरहेछौँ। तपाईँहरूले सोसियल मिडिया साइटमा म्युजिकली गरेर जस्तो होइन, it's talk about music. तर अहिले हामी तपाईँहरूको लागि ब्युटिफुल म्युजिक भिडियो राख्ने बेला भएको छ। And the song is by Raju Lama, amazing singer, amazing music video. Enjoy. हामी एकैछिनपछि आउनेछौँ। म विवेक तपाईँको साथमा र यो so every day 5:30 to 6:30 मात्र सगरमाथामा एन्ड सगरमाथा टिभीमा रादर। एन्ड यो सो तपाईँ रिपिट हेर्न सक्नुहुन्छ आज बेलुकी 11:30देखि अलमोस्ट 12:30सम्म र युट्युबमा तपाईँ जहाँ पनि जुनसुकै ठाउँमा हेर्न सक्नुहुन्छ। र आज हामीसँग गेस्ट हुनुहुन्छ र आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। He is an idol, yes, Nepal Idol, प्रथम नेपाल आइडल। आज हामीसँग हुनुहुन्छ बुद्ध लामा, उहाँसँग हामी कन्भर्सेसनमा छौँ। बुद्ध, अघि नै यहाँले एज भन्नुभयो 21, 21 वर्षको उमेर, अब अलिकति लहलहाउँदो उमेर, केही गरौँ केही खाउँ रमाइलो गरौँ भने यो बेलामा थुप्रै रेस्पोन्सिबिलिटी तपाईँमा पऱ्यो सानै एजमा, हामी त्यो सबै कुरा थाहा छँदैछ। र यो सफलता पनि अलिकति चाँडै आएको हो कि र त्यही भएर सफलतालाई तपाईँले कहीँ न कहीँ कुनै रूपमा ह्यान्डल गर्न नसक्नु भएको हो कि? र यसको म तपाईँलाई इक्जाम्पल के दिन्छु भने चाहिँ एक दुईवटा कोही कन्ट्रोभर्सिजहरू पनि आए कि विवादहरू पनि यहाँको जोडियो पनि। सो यो कुरा चाहिँ कसरी भयो अथवा के थियो रिजन अर के मिसअन्डरस्ट्यान्डिङ थियो तपाईँको अथवा अरू टिमको? म नाम लिन चाहन्न, यहाँले आफै बुझ्नुहोस् होइन। कारण चाहिँ के थियो, कता कता कुरा चाहिँ बिग्रियो?
दाजु अब सफलता भनेको चाहिँ अब चाँडै आउने नआउने भन्ने हुँदैन दाजु होइन। सफलता चाहिँ अब थोरै अब मेहनत र धैर्यताले आउँछ दाजु। म यो विषयमा चाहिँ दाजु त्यतिखेर अब यस्तो भइरहेको थियो, अब भन्नाले जस्तो के भन्छ अरे, एकतिर चाहिँ आफ्नो गीतको टेन्सन थियो, अब निकाल्ने ननिकाल्ने त्यो आफ्नो ठाउँमा थियो होइन, एउटातिर गाडीको टेन्सन थियो। अब उनीहरूले के भन्नुभयो भने अब उहाँले मलाई राम्रोसँग बुझाइदिए भए चाहिँ त्यो सिचुएसन आउँथेन दाजु होइन दाजु।
एक्ज्याक्टली, हजुर।
अब हुन त मैले अब त्यतिकै नगरेको त होइन दाजु, म नि अब केही रिजन लिएर नै गरेको होइन। उहाँले चाहिँ अब यस्तो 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 भन्नुभयो, त्यसपछि अनि मैले नै उहाँको अनुसार हुन्छ हुन्छ भने त्यसपछि उहाँलाई ढिलो गरिदिनु भयो। अनि मलाई पनि अब मेरो गीत त्यो ल्याउनु थियो चाँडै बजारमा, किनभने बुद्ध हरायो हरायो भन्दै हुनुहुन्थ्यो होइन। भन्नाले अब उहाँहरूलाई चाहिँ अनि त्यसपछि मैले उहाँलाई कन्भिन्स गरेँ, उहाँले गरिदिनु भन्दाखेरि ल ल हुन्छ भन्नुभयो। यति यस्तो त बुगी बुगी स्टार्ट यस्तो यस्तो भइरहेको थियो होइन दाजु। हुन्छ मैले उहाँको कुराहरू बुझेँ। अनि त्यसपछि ल हुन्छ त नि भने म त्यो अर्को गीत चाहिँ तिमी साथ भएपछि भन्ने गीत एउटा दाजुले मलाई बुद्ध गाउँछु भनिदिनु भयो।
हुन्छ म गाउँछु दाजु, किनभने अब एउटा के भन्छ अरे एउटा चान्स दिइसकेपछि नगाउने भन्ने हुँदैन दाजु होइन। अब उहाँले दिनुभयो, मैले गाएँ, उहाँको अनि राम्रो रेस्पोन्स आयो दर्शक श्रोताबाट। र सफलतालाई अब मैले भन्नाले मलाई चाँडो सफलता आयो भन्दैमा म फुरुक फुरुक भएर यताउता हुन्छ नि दाजु, त्यस्तो छैन। किनभने दाजु म चाहिँ एकदमै धैर्य एकदमै धैर्य गर्ने मान्छे हो दाजु होइन। एकदमै स्लोली हिँड्छु, राम्रो काम गर्छु दाजु।
एक्ज्याक्टली।
दाजु अब गीत पनि चाँडो चाँडो भनेर निकालिहाल्दिनँ, किनभने अब होइन दाजु चाँडो चाँडोमा हतार हतारमा काम लतार हुन्छ भन्ने सुन्नु त भएको छ होला। त्यो चाहिँ अनि म सुस्तरी सुस्तरी गर्दै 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 मान्छे अब जस्तो दर्शक श्रोताले अब धेरै नै एक्साइटमेन्ट हुनु भइसकेको छ, अब चाहिँ चाँडै आउँदैछ भन्न पनि चाहन्छु उहाँहरूलाई चाहिँ। यस्तै यस्तै नै हो दाजु, विवादहरू बिचबिचमा आयो यताउता गयो दाजु होइन, हाम्रो कुराहरू सबै हजुर सबै सेटल भइसक्यो।
तर अब अहिलेसम्म सबै सेटल भइसक्यो त्यो चाहिँ। अनि एउटा अर्को कुरा यहाँसँग जान मन लाग्यो, जब यहाँ स्टेजमा हुनुहुन्थ्यो, जुन बेला तपाईँ पर्फर्म गरिरहनु भएको थियो तपाईँको थुप्रै अरू कलिग्सहरूसँग, त्यो बेलामा को सोसियल नेटवर्किङ साइट एकदमै हट थियो, हिट पनि थियो।
हजुर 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 हजुर
कुरा के हुन्थ्यो भने बुद्ध लामा हामीले सुन्दाखेरि is amazing singer, तर एउटा के ट्याग लगाइयो भने बुद्ध लामालाई त्यो बेलामा जुन बेला तपाईँ स्टेजमा हुनुहुन्थ्यो, बुद्ध लामाले गाउने भन्दा पनि केही तथाकथित व्यक्तित्वहरूले अथवा एउटा जमातले भनौँ अथवा जे भन्दा पनि हुन्छ, गाउने भन्दा पनि उसको एउटा सर्टेन कम्युनिटीले सपोर्ट गरेकोले बुद्ध लामा अगाडि आएको हो भन्ने कुराहरू पनि आयो।
हजुर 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 हजुर
त्यो कुरा यहाँले सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला।
हजुर।
त्यो बेलामा चाहिँ त्यो कुरालाई कसरी लिनुभयो बुद्ध? अब तपाईँलाई you feel bad, पक्कै पनि नराम्रो त लाग्यो होला, किनभने you have the talent, तपाईँ यस्तो राम्रो गीत गाउने एउटा प्रतिभाशाली गायकलाई पनि यसरी भन्दाखेरि चाहिँ के थियो त्यो बेलाको सोच अथवा तपाईँको त्यो हुन्छ नि मनस्थिति चाहिँ के थियो?
दाजु यो कुरा चाहिँ अब त्यतिखेर थोरै दुःख पनि लागिरहेको थियो, किन कम्युनिटी कम्युनिटी भन्दै आयो होइन।
एक्ज्याक्टली।
हुन त कम्युनिटी होइन कि दाजु, हामी सबै नेपालीहरू मिलेरै भोट गरेर अब भन्नाले 14 अनुसार 75 जिल्लाबाट नै भोट गरेर चाहिँ म नेपाल आइडल भएको हो दाजु होइन। एकजनाले मात्र गरेर सकिँदैन, किनभने 4 करोड भनेको भोट सानो र भोट पनि होइन दाजु।
यस।
किनभने अब ठाउँ ठाउँ गाउँ अब गाउँ देश विदेशबाट होइन सबैबाट मलाई भोट आएर चाहिँ म आज देशको पहिलो नेपाल आइडल हुन पुगेको छु दाजु।
विदेश, यस, हजुर।
कम्युनिटी कम्युनिटी भन्दै म त्यति साह्रो पनि हुँदैन, किनभने अब सर्टेन टाइममा कम्युनिटीले पनि सहयोग गर्यो होइन दाजु। अब के भन्छ अरे, अब हाम्रो देशमा जति पनि भाषा हुन्छ नि, वेशभूषा जति पनि लगाउनु हुन्छ, जति पनि आफ्नो रिलिजनहरू हुन्छ नि दाजु, अब उहाँहरूले सपोर्ट, उहाँहरूको माया, उहाँहरूको त्यो हुन्छ नि भन्छ नि दाजु, अब के भन्छ अरे उहाँहरूले अब के भन्छ अरे भोट होइन, सबै समग्रमा मिलाएर चाहिँ दाजु होइन एउटा एकमुष्ट बनेर चाहिँ नेपाल आइडल हुन पुगेको दाजु होइन। अब धेरैजनाले चाहिँ अब कम्युनिटीले यताउता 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 भन्नुभयो होइन, तर मलाई त्यो चाहिँ थोरै त्यस्तो चाहिँ नभन्नु भन्न लाग्छ मलाई चाहिँ, किनभने होइन कम्युनिटीले गर्दा नै आज म यहाँसम्म आएको भन्न म त्यो पनि मलाई मन पर्दैन दाजु।
हजुर।
किनभने कम्युनिटी मात्र होइन, मेरो यो जति पनि 14 अनुसार 75 जिल्लामा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले, अङ्कल आन्टीहरू सबै बुढापाकादेखि लिएर होइन उहाँहरूले नै एक अति धेरै माया गरेर चाहिँ यो बुद्ध लामा नेपाल आइडल भएको हो दाजु। यो चाहिँ कुरा चाहिँ एकदमै छरपष्ट छ, एकदमै क्लियर नै छ दाजु।
भनेपछि त्यो चाहिँ एउटा तपाईँमा भएको प्रतिभा र उहाँले दिन जुन गर्नुभएको माया स्नेह, तपाईँप्रति देखाउनु भएको विश्वासले गर्दा आज बुद्ध लामा नेपाल आइडल बन्न सफल भयो होइन त?
हजुर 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 नेपाल आइडल हजुर
र अब अर्को कुरा, तपाईँको थुप्रै फेलो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, तपाईँसँग प्रतिस्पर्धा गरिरहनु भएको थियो आइडलमा, एउटै स्टेज थियो, धेरै राम्रा राम्रा प्रतिभाशाली तपाईँका फेलो कन्टेस्टेन्ट, तपाईँको कोही साथी, कोही दिदी, कोही आफन्त, अब मानव एउटा परिवार भएर तपाईँहरू हिँडिरहनु भएको थियो।
हजुर हजुर
को चाहिँ तपाईँलाई बेस्ट लाग्छ आफूले यो मान्छेको गीत अथवा यो यसले चाहिँ गाउँदाखेरि चाहिँ आफूलाई पनि आनन्द, अथवा आफूले नसुन्दाखेरि पनि सँगै बस्दाखेरि गाउन भनेर उसलाई रिक्वेस्ट गर्ने को हुनुहुन्थ्यो तपाईँको फेलो कन्टेस्टेन्टमा तपाईँलाई मनपर्ने?
हजुर। हुन त हाम्रो नेपाल आइडलमा जति पनि सबैजना आएको छ नि दाजु, सबैमा एक्स्ट्रा ट्यालेन्ट छ दाजु। सबैको गीत सुन्न मन लाग्छ दाजु, सबैबाट थोरै थोरै कुराहरू लिन मन लाग्छ कि दाजु होइन। अब मलाई चाहिँ अब जस्तो हामी अब जति गर्दै गर्दै आयो, एलिमिनेसन भयो, गर्दै आयो गर्दै आयो गर्दै आयो, टप 18मा चाहिँ हामी एकदमै धेरै ग्यादर भयौँ होइन, एकदमै धेरै एक आपसमा मिल्यौँ, एक आपसमा दुःख व्यक्त गऱ्यौँ दाजु होइन। अब भन्नाले सेयरहरू धेरै कुराहरू सेयर भयो, यस्तो यस्तो कहाँबाट आएको यताउता भन्ने चिनजान भयो त्यहाँबाट चाहिँ होइन। एकदमै छुट्टिन गाह्रो भइरहेको थियो टप 18बाट चाहिँ, किनभने त्यहाँ यस्तो सिचुएसन क्याप्चर भयो कि दाजु होइन। अब त्यो ठाउँमा चाहिँ दाजु होइन, अब जस्तो भन्नाले टप 80 नैजना मिलेर गीत गाउनु भनेको छुट्टै आनन्द आउँथ्यो कि दाजु।
एक्ज्याक्टली।
समय कति गएको, कहिले गएको, कहिले नगएको केही पनि थाहा नै हुन्थेन कि दाजु। जस्तो घडी हेर्दाखेरि 10 बजिरहेको हुन्थ्यो, एकछिन बस्दाखेरि रातिको 10 बजिसक्थ्यो दाजु, यस्तो हुन्थ्यो। तर त्यो भोरिमा चाहिँ मलाई एकदमै मनपर्ने जस्तो भन्नाले अब मन त सबै पर्छ दाजु होइन, तर पनि त्यो भोरिमा मनपर्ने भनेको चाहिँ मलाई चाहिँ सागर आलेको त्यो रुममा बसिसकेपछि त गीत गाएकै हो, किनभने ऊ र म रुम पार्टनर पनि थियौँ होइन। एकदमै रमाइलो रमाइलो थियो, दुईजनै रमाइलो गर्थ्यौँ, सबैजनाले रमाइलो गर्थ्यौँ। सागर आले भयो।
सागर आलेलाई चाहिँ तपाईँ बढी एप्रिसिएट गर्नुहुन्छ, उहाँको मनपर्छ तपाईँलाई स्वर?
अब उहाँको भोकल टोन मनपर्छ मलाई, निशानको टेक्निक मनपर्छ दाजु। अनि प्रतापको त अब उसको त अब के भन्छ प्लेब्याक फिल्डमै उ त राम्रो छ होइन दाजु। हुन त सबैमा आफ्नो क्वालिटी हुन्छ दाजु, किनभने एकजनालाई यो तोकिदिएर यो मनपर्छ मलाई भन्यो भने अर्कोजनालाई फेरि केही होइन दाजु।
एक्ज्याक्टली।
हुन त त्यस्तो नराम्रो नलिएला त अब भन्नाले अब थोरै होइन दाजु, ग्रुपमा हुन्छ नि दाजु।
त्यो सबमा आफ्नो केही न केही छन्। ओके, र अब हामी टाइम कुरा गरिरहेको थियौँ, हामीसँग अब टाइम कुराकानी गर्दाखेरि टाइम पनि सक्यो।
हजुर हजुर
So at the end of the show हाम्रो लाखौँ लाख दर्शक महानुभाव जसले लाइभ हेरिरहनु भएको छ अहिले हामीलाई टेलिभिजनमा प्रत्यक्ष रूपमा देशदेखि विदेशमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुद्धजी?
हजुर हजुर। फर्स्ट अफ अल त यहाँ दाइले मलाई यहाँ बोलाइदिनु भयो सगरमाथा टेलिभिजनमा आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ, आफ्नो मनको कुराहरू भन्न पाइयो दाजु होइन। So thank you so much भन्न चाहन्छु दाजुलाई र हाम्रो सगरमाथा टिमको सगरमाथा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु होइन। सो दर्शक श्रोताहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब मेहनत गर्नुहोस् होइन, एक दिन न एक दिन सफलता। अब तपाईँ म्युजिक फिल्डमै नभइकन हरेक काममा मेहनत गर्नुहोस् होइन, सफलताले तपाईँलाई एक दिन न एक दिन पछ्याउँछ, तर एक दिन एक दिन तपाईँले हात फेला पार्नु पनि हुन्छ होइन। सो सबैजनालाई के भन्न चाहन्छु भने अब यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो होइन। अब उहाँहरूलाई चाहिँ अब मैले भनेर भन्ने शब्द छैन क्या दाजु मसँग, धन्यवाद भन्ने शब्द नि मलाई थोरै लाग्छ क्या दाजु होइन दाजु। उहाँहरूले मलाई त्यति धेरै सपोर्ट गर्नुभएको छ, अझ नेपालको एउटा फर्स्ट नेपाल आइडल गरेर खाओस् भनेर होइन, एउटा सानो छ, एउटा सामान्य मान्छे हो पनि, अब के भन्छ अरे उहाँ एक कला छ यताउता भनेर सहयोग गरेर मलाई देशको नेपाल आइडल बनायो। उहाँहरूलाई एकदमै धेरै हृदयदेखि नै म जति पनि धन्यवाद भन्छु होइन, मैले भने नि दाजु थोरै कम लाग्छ मलाई धन्यवाद शब्द उहाँलाई नदिने मन लाग्दैन, किनभने धन्यवाद भन्दा ठुलो धन्यवाद दिन मन लाग्छ होइन दाजु। र यस्तै सपोर्ट गर्नु होला, अब नेपाली आर्टिस्टहरूलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र ठाउँ ठाउँमा अब कन्सर्टहरू राखिदिनु होला, किनभने होइन अब हरेक मान्छेलाई अपर्च्युनिटीको खाँचो छ देशमा। अब होइन आर्टिस्टहरूको काम छैन भनेर हुँदैन, अब आर्टिस्टहरूको एकदमै धेरै अमूल्य कामहरू हुन्छ। अब ठाउँ ठाउँमा काम यताउता गीत गाउने, यताउता गाउँदा गाउँदै अब म्युजिकले नै मान्छेलाई रमाइलो वातावरण बनाइदिन्छ दाजु, म्युजिकले नै रुवाइदिन्छ, म्युजिकले नै अब सारा संसार अब हो जिते जस्तो बनाइदिन्छ दाजु। सो माया गर्नु सबैजनालाई र सबैजनाको माया अब बुद्ध लामालाई धेरै गर्नु पर्दैन, यसरी टाउकोमा यसरी हात राखेर आशीर्वाद दिए मात्र पुग्छ मलाई।
वाह, amazing. So thank you so much Buddha, हामीसँग कुराकानी गरिदिनु, एकदम खुसी लागेको छ कुराकानी गरेर।
Thank you.
राइट गाइज, आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसक्यो। भोलि फेरि नयाँ उत्साह र उमङ्गका साथमा हामी आउनेछौँ प्रोग्राम प्ले स्टोर लिएर। र आजको लागि entire cast and crew Play Store बिदा चाहन्छ। नमस्ते and keep on watching Sagarmatha TV.